नमस्ते, म हुँ ज्योतिष भट्ट गुरु। ज्योतिष शास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी विभिन्न कुराहरू गर्ने क्रममा आज चाहिँ हामी एउटा टपिक लिएर उपस्थित भइसकेका छौँ। जस्तै कस्ता मान्छेहरू चाहिँ सफल हुँदैनन्, सफल हुनलाई किन गाह्रो भइरहेको हुन्छ भन्ने कुराहरूमा चाहिँ चर्चा अनि परिचर्चा गर्छौँ। र त्योभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। हामी सुरु गर्छौँ, चर्चा गर्छौँ जस्तो कस्ता मान्छेहरू, कस्ता व्यक्तिहरू चाहिँ सफल हुँदैनन् भन्ने कुराहरू गर्छौँ। जस्तै ग्रहको हिसाबमा हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि तपाईँले सुनिराख्नु भएको होला ग्रहण योग भन्ने कुराहरू हुन्छ। आफ्नो लग्न कुण्डलीमा ग्रहण योग भन्ने कुरा हुन्छ। राहु र चन्द्रमासँगै बस्दाखेरि, केतु र चन्द्रमासँगै बस्दाखेरि चाहिँ ग्रहण योग भन्ने कुराहरू हुन्छ। जस्तै राहु सूर्यसँग बस्दाखेरि ग्रहण योग पनि हुन्छ, राहु चन्द्रमासँग बस्दाखेरि पनि ग्रहण योग हुन्छ। यस्ता कुराहरू भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ग्रहण योग भइदियो। अनि यस्ता व्यक्तिहरू चाहिँ अलिकति के हुन्छ भन्दाखेरि चाहिँ सफलता प्राप्त गर्न अलिकति गाह्रो हुन्छ। र अर्को कुराहरू के छ भन्दाखेरि जस्तै पहिला पहिला कालसर्पयोग भनेर धेरै चर्चामा आएको थियो। यसलाई चाहिँ के छ भन्दाखेरि शास्त्रमा कालसर्पयोग भन्ने नै त्यो कुराहरू छैन। जस्तै हामीले यसलाई सर्पयोग भन्ने सकिन्छ। जस्तै राहु र केतुले एक आपसमा देख्दाखेरि, जस्तै सबै ग्रहलाई देख्दाखेरि राहु र केतुको बिचमा चाहिँ अरू ग्रहहरू भइदियो भने चाहिँ के हुन्छ भन्दाखेरि सर्पयोगहरू हुन्छ। त्यो भइदियो भने पनि उहाँहरूको लागि चाहिँ सफलता प्राप्त गर्न अलिकति गाह्रो हुन्छ। अब यस्ता कुराहरूलाई चाहिँ अलिकति ट्रिटमेन्ट गरेर अगाडि बढ्न सकियो भने, थोरै ट्रिटमेन्ट गरेर अगाडि बढ्न सकियो भने अलिकति राम्रो हुने हुन्छ। र वास्तु पनि जोड्न सकिन्छ यसमा। वास्तुशास्त्रको चाहिँ अलिकति पछाडि कुरा गर्छु। पहिला हामीले ग्रहण योगलाई चाहिँ कुरा गरौँ। जस्तै सूर्यग्रहण योग कुण्डलीमा छ भने चाहिँ के गर्न सकियो भन्दाखेरि सूर्यग्रहण लागेको दिन चाहिँ के गर्न सकियो भन्दाखेरि चाहिँ त्यो दिन व्रतहरू बसेर चाहिँ विभिन्न तपाईँले चाहिँ मन्त्रहरू साधना गर्न सक्नुभयो। त्यो भयो भने चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि त्यसले चाहिँ नकारात्मक प्रभाव पार्दैन। चन्द्रग्रहण योग छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ चन्द्रग्रहण लागेको बेला चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ विभिन्न मन्त्र जपहरू गर्न सक्नुहुन्छ र त्यो दिन चाहिँ भेजिटेरियन बस्न सक्नुहुन्छ। सूर्यग्रहण लागेको बेलामा चाहिँ ओम घृणी सूर्याय नमः भनेर त्यो ग्रहण लागेकै बेलामा मन्त्र जप गरिरहने, त्यो गरियो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो दोष चाहिँ हटेर जान्छ। र चन्द्रग्रहण लागेको दिन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ चन्द्रग्रहण भएको व्यक्तिहरूले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ ओम सोम सोमाय नमः 108 पल्ट मन्त्र जप गर्ने डेली र ग्रहण लागेको बेलामा चाहिँ ग्रहण लागुन्जेलसम्म त्यो मन्त्र जप गरिरहने। यसले पनि त्यस्ता दोषहरूलाई चाहिँ हटाइदिन सक्छ। र अर्को कुरा यो सर्पयोग भन्ने हुन्छ। जस्तै त्यस्ता व्यक्तिहरूले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ पञ्चमीको दिन, विशेष गरी नागपञ्चमीको दिन चाहिँ हामीले नर्मली ट्रिटमेन्ट गर्ने अथवा पण्डितजीहरूलाई बोलाएर पनि पूजाहरू गर्न सक्नुहुन्छ। तर नर्मली ट्रिटमेन्ट गर्ने हो भने चाहिँ सुन र चाँदीको नाग भन्ने हुन्छ। सुन भनेर नडराउनु होला, सानो हुन्छ, एउटा नाम मात्रै हुन्छ, सुन र चाँदीको नाग भन्ने हुन्छ। पूजा पसलहरूतिर जता पनि पाइन्छ त्यो पूजा पसलमा। त्यो नागलाई चाहिँ चपरीमा फुल राखेर त्यो माथि नाग राखेर शुद्ध खोलामा बगाइदिनु भयो भने चाहिँ त्यो दोष हटेर जान्छ। यो सानो नर्मली ट्रिटमेन्ट हो। अलिकति ठुलै पूजाहरू पनि गर्न सक्नुहुन्छ पञ्चमीको दिन पण्डितजीहरूलाई बोलाएर। र नागपञ्चमी नै कुर्नुपर्छ भन्ने छैन, यसलाई विभिन्न पञ्चमीको दिन पारेर गर्न सक्नुहुन्छ। तर त्यो बेलामा टाइमिङहरू राम्रो हुनु पर्यो। जस्तै बृहस्पति ग्रह, शुक्र ग्रह अस्त भएको हुनु भएन, यो टाइमिङमा गर्नु भएन। बृहस्पति शुक्र ग्रह अस्त भएको टाइमिङमा गर्नु भएन, त्यो नभएको अस्त नभएको टाइमिङमा चाहिँ गर्नुभयो भने चाहिँ राम्रो हुन्छ, त्यो दोष हटेर जान्छ। र अर्को वास्तुशास्त्र अनुसार चाहिँ के छ भन्दाखेरि जस्तो तपाईँ पश्चिममुखी घरमा बस्नु भएको छ, दक्षिणमुखी घरमा बस्नु भएको छ भने पनि तपाईँ अलिकति अगाडि बढ्न, सफलता प्राप्त गर्न अलिकति गाह्रो हुन्छ। किनकि पश्चिमपट्टि घरमा भनेको हाम्रो पूर्वपट्टि र उत्तरपट्टि लाइफ फोर्स इनर्जी र मेटल फोर्स इनर्जी भन्ने हुन्छ नि, त्यो चाहिँ पूर्वपट्टि र उत्तरपट्टिको भागबाट आउने हो। त्यही भएर चाहिँ पश्चिमपट्टिको भागबाट त आउँदैन, त्यताबाट त जाने हो। त्यही भएर चाहिँ दक्षिणपट्टिको भागबाट पनि आउँदैन, त्यताबाट त जाने हो। त्यही भएर चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ पूर्वपट्टिको अथवा उत्तरपट्टिको मुख भएको घरहरू लिन सकिन्छ। अब सबैको घरहरू त्यो पूर्वपट्टि र उत्तरपट्टि हुन्छन् भन्ने पनि छैन। अब यसलाई नर्मली ट्रिटमेन्ट के गरिदिने भन्दाखेरि विभिन्न वास्तु सम्बन्धी ट्रिटमेन्ट हुन्छ। जस्तै पश्चिममुखी घरमा र दक्षिणमुखी घरमा बस्नु भएको छ भने चाहिँ एउटा पेन्सिल, क्रिस्टल पेन्सिल भन्ने हुन्छ, त्यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने पश्चिममुखी जति पनि ठाउँ छ त्यसमा लगेर चाहिँ त्यो तल जति पनि खाली ठाउँ गेटहरू जति हुन्छ नि त्यसमा लगेर तपाईँले त्यो पेन्सिल, क्रिस्टल पेन्सिल भन्ने हुन्छ, त्यसलाई लगेर गाडिदिन सक्नुहुन्छ। दक्षिणपट्टिको घरमा पनि बस्नु भएको छ भने त्यो जति पनि खाली ठाउँ छ त्यहाँ लगेर गाड्न सक्नुहुन्छ। त्यो भए चाहिँ के हुन्छ भन्दाखेरि यता पूर्वपट्टि र उत्तरपट्टिबाट आएको लाइफ फोर्स इनर्जी र मेटल फोर्स इनर्जी चाहिँ त्यहाँ एक आपसमा ठोकेर फेरि यतापट्टि रिभएर आउँछ। त्यति गरिदिनु भयो भने चाहिँ अलिकति सफलताहरू प्राप्त गर्न सकिन्छ। र घरमा सफलताहरू प्राप्त गर्ने विभिन्न धेरै उपायहरू छन् हैन। आफू सफलता प्राप्त गर्नको लागि घरमा के गर्ने, वास्तुशास्त्र अनुसार ट्रिटमेन्ट गर्ने विभिन्न धेरै उपायहरू पनि बताउन सकिन्छ। जस्तै घरका कलरहरूको विषयमा भयो हैन, घरका विभिन्न वास्तु सम्बन्धी कुराहरूमा भयो, अनि घरमा अलिकति सफलता प्राप्त गर्नको लागि चाहिँ जस्तै मनी प्लान्टहरू राख्न सकिन्छ, लकी प्लान्टहरू राख्न सकिन्छ, एक्वेरियमहरू राख्न सकिन्छ, यस्ता धेरै कुराहरू राख्न सकिन्छ। थुप्रै कुराहरू छन्। यस्ता विविध कुराहरूको बारेमा चाहिँ म आगामी एपिसोडमा फेरि पनि बताउँछु। आजको एपिसोड कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। विभिन्न कुरो जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ, हामी प्रतिक्रिया दिनेछौँ। र ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी कुनै पनि सल्लाह सुझाव छ भने कमेन्ट गर्न सक्नुहुन्छ र कुनै पनि जिज्ञासाहरू छन् भने सोध्न सक्नुहुन्छ। हाम्रो वेबसाइटहरूलाई पनि भिजिट गर्न सक्नुहुन्छ र डाइरेक्टली फोनहरू पनि गर्न सक्नुहुन्छ, अफिस भिजिट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बरहरू हामीले प्रोभाइड गरिसकेका छौँ। आजको लागि भने बिदा माग्न चाहन्छु। नमस्ते।